भगवानको कृपाले अब नयाँ कदम चाल्दैछु।
दर्शक पनि यति बेला बबिता बानिया जेरीको कलश यात्रा सुरु भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ धेरै दिदीबहिनीहरू चाहिँ व्रत बसेर यति बेला हात हातमा कलश लिएर चाहिँ कलश यात्रामा सहभागिता भइराख्नु भएको छ।
होइन, नतान्नु, अब अगाडि जाने, अगाडि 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 जाने, ढिलो भएर के कार्यक्रम।
शिवजीको रूप बस्नै पर्यो भनेदेखि पलेटी नै कस्ने। शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। कति सुहायो, कति सुहायो, नाकको माला भएको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला भएको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कमरुमा डमरू कति सुहायो। नारायण झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, जान्छु भन्ने राधिकाले लान हुँदैन है। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा,
लिन आइदेऊ है जोडा।
कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा।
ल मन्दिर प्रवेश गरौँ, मन्दिर प्रवेश गरौँ।
ओके, यति बेला बबिता बानिया जेरी कलश यात्राको यो सफल यति बेला बबिता बानिया जेरी मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
भगवानको कृपाले अब नयाँ कदम चाल्दैछु। भगवानबाट आशीर्वाद प्राप्त होस्, यहाँहरू सबैको साथ रहोस्। सबैलाई राधे राधे।
ओके, यति बेला बबिता बानिया जेरी योगमाया सखीजी हजारौं भक्तगण लिएर यही मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ, जुन मन्दिरबाट उहाँको पहिलो कथा वाचनको कार्यक्रम भोलि शुभारम्भ हुँदैछ। हामी गेटबाट प्रवेश गर्दैछौँ। यति बेला धेरै भक्तगण।
मन्दिर मन्दिर हिँड्नु न अगाडि, मन्दिर हिँड्नु।
प्रवेश।
गीता बोकेर पुनः ड्यासमा जानुहुनेछ। एकदमै धेरै रमाइलो भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। धेरै भक्तजनहरूले चाहिँ यति बेला उहाँलाई घेरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ सयौँ भन्दा बढी व्यक्तिहरू चाहिँ यति बेला बबिता बानिया जेरीको यो सुखद पलमा चाहिँ यति बेला सपोर्ट गर्नको लागि आइराख्नु भएको छ।
केटा मुखै झुस्न टाढा खिचाउन यार। ए ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल। यो कल्कीले लिनै नदिने यार,
रमाइलो भइरहेछ, रमाइलो भयो होइन? आजबाट योगमाया सखी जेरीले कथा वाचन गर्दै हुनुहुन्छ भोलिबाट। कस्तो भइरहेछ तपाईँलाई?
एकदम रमाइलो
रमाइलो होइन? राम्रो लागिरहेछ। ओके।
आउनु आउनु। जेरी दिदीको अब यो कार्यक्रममा आउनु भएको छ तपाईँहरूको टिमै हाम्रो महिला नौमती बाजा समूह।
हजुर
ल अहिले कुरा गर्नुपर्छ।
हस्।
झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा।
बाहिर हेर्ने आँखालाई छेक्यो जालले, बाहिर हेर्ने
छेक्यो
जालले, जान जान भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। कहिल्यै नभुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल, कहिल्यै नभुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल, जन्मिँदाको कबुल, कहिल्यै नभुल। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला,
जानी कहाँ होला।
ल, आज हामी कलश यात्राको कार्यक्रम सम्पन्न गरेर औपचारिक कार्यक्रमलाई पनि समापन गरेर भोलिको तयारीमा छौँ। भोलि ठिक 1 बजेदेखि सङ्गीतमय कथा प्रवचनहरू हुनेछन् र हामीलाई माया गर्नुहुने, धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू हामीलाई प्रत्यक्ष भेटेर आशीर्वाद, हौसला, ऊर्जा अनि प्रेरणा दिनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा पाल्नको लागि यहाँलाई हार्दिक निमन्त्रणा गर्दै फेरि भोलि यसरी नै रमाइलो गर्नेछौँ। कोही पनि नछुट्नुहुनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। राधे राधे।